हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जसमा पाउनुहुनेछ जम्मा दुईवटा बेडरुम, किचन र एउटा ठुलो साइजको बरन्डा रहेको छ है त। ल हेर्नुस् त, यो घर चाहिँ हाम्रो एल सेपमा बनाइएको छ, जसमा तपाईहरुले एउटा टोयलेट यतापट्टि देख्न सक्नुहुन्छ भने बाँकी चाहिँ हाम्रो बरन्डा चाहिँ क्लियरली एल सेपमा देखिएको छ। ल हेर्नुस् है त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो साथीहरु हैन, फ्रन्ट फेस। त्यसै गरी राइट एलिभेसनबाट हाम्रो घर सेम देखिन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको दुईटै ब्याक एलिभेसन रहेको छ हैन। र यसमा चाहिँ हाम्रो ओपनिङ पनि प्रोभाइड गरिएको छ बाहिरपट्टि, सो that यसमा हाम्रो घरको लेआउट के कस्तो रहेको छ, बनोट कस्तो रहेको छ, त्यो सबै कुराहरू हेर्दै हामी बिस्तारै घरको डाइमेन्सन, बाहिरी डाइमेन्सन, भित्री डाइमेन्सन, रुमको साइजहरू, ओपनिङको साइज के कति राख्ने, कतिवटा ओपनिङ राख्ने, ती सम्पूर्ण कुराहरूको छलफल गर्दै हामी बजेट कति लाग्छ ती सम्पूर्ण कुराहरू छलफल गर्नेछौँ है त। ल ध्यान दिएर सुरु गरौँ साथीहरू। ल फर्स्ट अफ अल हामी घरको लेआउट हेरौँ। त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो बाहिरपट्टि यसरी हाम्रो टोइलेट बाथरुम बनाइएको छ, जसमा हाम्रो यहाँ हेर्नुहोस् त सर्टेन पार्टमा यसरी तपाईँहरूले कोमोड अथवा प्यान सेट गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो सावर रहेको छ हैन, बाथिङ एरिया। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बाहिरपट्टि राखिएको छ टोइलेट बाथरुम र यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ, जहाँबाट हामी यसरी घरको बरन्डामा जान सक्छौँ। बरन्डा क्लियरली एल सेपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले सुरुमै भनेको थिएँ यसमा चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ। ल हेर्नुहोस् त, यो एउटा हाम्रो प्रथम बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ। त्यसको लागि हामी एउटा एउटा ढोका प्रोभाइड गर्छौँ बेडरुमको लागि भने एउटा एउटा झ्याल राखिएको छ। झ्याल चाहिँ हाम्रो यो रुममा हेर्नुहोस् त फ्रन्टपट्टि राखिएको छ भने अर्को दोस्रो बेडरुममा हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याकपट्टि चाहिँ एउटा झ्याल राखिएको छ। झ्यालको साइज, ढोकाको साइज हामी अहिले छलफल गर्नेछौँ। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ होइन। यहाँ तपाईँहरूले भित्रपट्टि देख्न सक्नुहुन्छ किचन र्याकहरू बनाइएको छ भने यसमा पनि हामी एउटा ढोका र एउटा झ्याल देख्न सक्छौँ होइन। र यसको साइजहरू हामीले क्लियरली के कति राख्ने, बरन्डाको साइज कति राख्ने, रुमको साइजहरू कति राख्ने, वाल थिकनेस कति राख्ने, मेटेरियल हामीले यसमा के के प्रयोग गर्ने, त्यो चाहिँ हामी फर्दर हेर्नेछौँ यसमा। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो। अब चाहिँ हामी कुरा गरौँ यसको बाहिरी डाइमेन्सनको विषयमा। त ल हेर्नुहोस् साथीहरू, पहिले चाहिँ हामी यता फ्रन्टपट्टिको डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी ब्याक एलिभेसन, फ्रन्ट एलिभेसन, त्यसरी हाम्रो राइट एलिभेसन, लेफ्ट एलिभेसन कुरा गरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 16 फुट 7 इन्च रहेको छ यसको डाइमेन्सन भने यतापट्टिको हेर्नुहोस् त, मैले बरन्डा समेत यसमा इन्क्लुड गरेको छु होइन। र यो चाहिँ हाम्रो 11 फुट 9 इन्ची रहेको छ। र यसमा हाम्रो बरन्डाको क्लियर स्पान चौडाइ कुरा गर्नुपर्दा साथीहरू यहाँ हेर्नुहोस् त, 4 फुट 7 इन्ची राखिएको छ बरन्डाको चौडाइ क्लियर स्पानमा होइन। र यसमा हामी बरन्डामा के गर्छौँ भने साथीहरूलाई हेर्नुहोस् त, यसरी 1 2 3 तिनवटा मैले चाहिँ यसमा काठको भर्टिकल पोस्ट हालेको छु होइन, बरन्डाको छाना सपोर्टको लागि भने यसमा चाहिँ हामी यसरी टेम्पोररी रेलिङ पनि प्रोभाइड गर्छौँ र यसरी हाम्रो यहाँ गार्डन एरिया चाहिँ प्रोभाइड गरिन्छ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यतापट्टिको एलिभेसनको साइजलाई हेर्नुहोस् त, यसको चाहिँ हाम्रो बाहिरी साइज कति राखिएको छ भने 12 फुट 2 इन्ची रहेको छ होइन। त्यसै गरी अब चाहिँ हामीले ब्याक एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ। मैले तपाईँहरूले यो टोइलेट बाथरुमको छोडेर भन्दैछु, अहिले चाहिँ हामी त्यसको विषयमा पनि जाउँला। यो चाहिँ हाम्रो 24 फुट यसमा लेन्थ प्रोभाइड गरिएको छ भने यतापट्टि हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो अर्को ब्याक एलिभेसन रहेको छ र यसको साइज हाम्रो हेर्नुहोस् त लेन्थ कति प्रोभाइड गरिएको छ इन्क्लुडिङ किचन। त ल हेर्नुहोस् त 24 फुट यसको पनि लेन्थ राखिएको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामीले यतापट्टि हेर्नु पर्यो है त। ल हेर्नुहोस् त, किचनपट्टिको चौडाइ हामी बरन्डा समेत यसमा कुरा गर्छौँ र बरन्डा समेत यसमा किचनपट्टिको चौडाइ कति राखिएको छ भने 12 फुट राखिएको छ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो होइन। र अब चाहिँ हामीले एकैछिन टोइलेट बाथरुमको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हामीले भित्री लेआउटहरू के कस्तो राख्ने त्यो त जानिसक्यौँ, तर यसमा हामीले डाइमेन्सन के कति राख्ने त ल हेर्नुहोस् त, हामीले वाल थिकनेस समेत गरेर 5 फुट 6 इन्ची यसमा चौडाइ राख्छौँ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा हाम्रो 7 फुट राखिएको छ वाल थिकनेस समेत। र यसको भित्री क्लियर स्पानको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो भित्री क्लियर स्पान 6 फुट 2 इन्ची यसको लेन्थ हुने भयो। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हामीले कति प्रोभाइड गर्छौँ भने 5 फुट 1 इन्ची क्लियर स्पानमा, जसमध्ये हाम्रो सर्टेन पार्टमा कोमोड तथा प्यान सेट गर्छौँ र बाँकी पोर्सनमा चाहिँ बाथिङ एरियाको लागि सावर सेट गर्छौँ। ल यो चाहिँ हाम्रो टोयलेट बाथरुमको सम्पूर्ण डिटेल थियो। त्यसै गरी अब चाहिँ हामीले कुरा गर्नु पर्यो घरको बेडरुमको विषयमा। त ल हेर्नुहोस् त, हामीले बरन्डाको जानिसक्यौँ लम्बाइ चौडाइ के कति राख्ने र यो हाम्रो दुईवटा बेडरुम रहेको छ र बेडरुममा तपाईँहरूले डेकोरेसन चाहिँ आफ्नो अनुसारले गर्नुहोला हैन। र अब हामीले साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसमा हाम्रो बेडरुमको लेन्थ कति राखिएको छ भने साथीहरू ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो 11 फुट 7 इन्ची क्लियर स्पान लेन्थ प्रोभाइड गरिएको छ र यसको ब्रेथ हेरौँ है त, यसको ब्रेथ हाम्रो 11 फुट 4 इन्ची राखिएको छ क्लियर स्पानमा। यो चाहिँ हाम्रो प्रथम बेडरुम थियो र यसको साइज हामी जानिसक्यौँ। र ओपनिङको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसमा एउटा ढोकाको साइज हामी 3 फुट चौडाइ राख्छौँ क्लियर स्पानमा र 7 फुट यसको हाइट राख्छौँ भने झ्याल चाहिँ हाम्रो 4 फुट हाइट राखेर 5 फुट लम्बाइ राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दोस्रो बेडरुम र दोस्रो बेडरुमको चौडाइ हेर्नुहोस् त क्लियर स्पानमा 11 फुट 2 इन्ची राखिएको छ र यसको हामी लम्बाइ हेर्छौँ। लम्बाइ हेर्नुहोस् साथीहरू, हाम्रो क्लियर स्पान 11 फुट 4 इन्ची प्रोभाइड गरिएको छ र यसमा पनि एउटा झ्याल एउटा ढोका राखिएको छ। ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने झ्याल चाहिँ हाम्रो 4 फुट या 5 फुटको राखिएको छ, जसमध्ये 4 फुट चाहिँ हाम्रो हाइट हुन्छ र 5 फुट यसरी लेन्थ राखिन्छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा हामी चौडाइ कति प्रोभाइड गर्छौँ त भन्दा चौडाइ चाहिँ क्लियर स्पान 6 फुट 7 इन्च यसमा हामी राख्छौँ र यसरी यसको लम्बाइ हामी फिक्स गर्छौँ। लम्बाइ कति राख्छौँ भन्दा 11 फुट 4 इन्चको प्रोभाइड गर्छौँ यसमा। र बाँकी कुरा आउँछ यसको ओपनिङको। त ल हेर्नुहोस् त, यसमा पनि एउटा ढोका एउटा झ्याल छ। ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ र झ्याल हामी 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ है त। र बाँकी कुरो आउँछ यसमा हामी डाइनिङ टेबलहरू कहाँ प्रोभाइड गर्ने कहाँ राख्ने। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कम बजेटको घर डिजाइन गरिएकोले यसमा चाहिँ हामीले सेपरेटली त्यसरी डाइनिङ एरिया छुट्याएको छैनौँ होइन। तर यसमा चाहिँ हामी बरन्डा पोर्सनमा यसरी एउटा सानो टेबल राख्न सक्छौँ जहाँ हामी डाइनिङ एरियाको लागि युज गर्न सक्छौँ, डाइनिङ स्पेस भनौँ त्यसलाई, त्यसरी हामी युज गर्न सक्छौँ। बाँकी कुरो आउँछ यसमा वाल थिकनेसको। त ल हेर्नुहोस् त, यसमा हामी कस्ट घटाउनको लागि हुन त घर बनाउँदा हामीले जहिले पनि बाहिरी वाल सबै 10 इन्च थिकनेसको राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो हिट इन्सुलेसन, त्यसै गरी पानी सिपेज नहुने, साउन्ड इन्सुलेसन धेरै फाइदाहरू हुन्छ होइन। त्यसै गरी हाम्रो घर अलिकति लोड बियरिङ गर्ने क्षमता पनि बढ्छ वालको। र मैले कोस्ट घटाउनकै लागि भए पनि यसमा चाहिँ मैले सबै वाल थिकनेस 5 इन्चकै प्रोभाइड गरेको छु। र यसमा हाम्रो फलामको यसरी ट्रस हाल्नु पर्दैन, मैले यसमा गेबल वाल नै यसरी इँटाकै उठाइदिएको छु। अनि यसमा हाम्रो टोटल वाल इँटाकै गारो लगाइएको छ भने हामी यसमा माथिबाट जस्ता प्रोभाइड गर्छौँ छानाको रूपमा। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो जस्ता पाता राखिएको छ छानाको लागि र हाम्रो छानाको डिजाइन चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् है त, यसरी यसमा हाम्रो टी जस्तो प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो र यसको पार्ट हामी छुट्टै राख्छौँ। र यसरी टोइलेट बाथरुमको लागि माथिबाट लेन्टर प्रोभाइड गरेर छत प्रोभाइड गरेर यसरी हामी ट्याङ्की पनि राख्न सक्छौँ है त। र बाँकी कुरा आउँछ साथीहरू यसको पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्छ त, जसमा हाम्रो प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुरा इन्क्लुड होस् हो त्यतिसम्मको गर्दा हामीलाई यो घर बनाउँदा कति जति खर्च पर्ला त। यहाँ हेर्नुहोस् है त साथीहरू, तपाईँहरू प्रायः हामी कसरी कम्पेरिजन गर्छौँ भने गाउँघरमा कसैले घर बनाएको छ, सिधै वाल लगायो, माथिबाट छाना हालिदियो, त्यसरी चाहिँ युजमा आइहाल्छ। तर त्यसको हिसाबले हामीले कम्पेरिजन गर्दा कमै खर्च जान्छ। तर त्यसैले हामीले गर्नुभन्दा पनि हामीले फुल फिनिसिङको कुरा गर्छौँ र फुल फिनिसिङ गर्दासम्म तपाईँहरूलाई झन्डै 10 देखि 11 लाखको बिचमा खर्च जान्छ। हस् त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस् धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.